बजाइ यी नाकोके नाकोके मात्रै माले उल्टे गानी। इटे गाके हिरो माछाले गाने है। ओ खिन्नी दिदी।
नमस्कार। यो पूर्वी पाल्पाको निस्ती गाउँपालिका वडा नम्बर 7 मा ज्यामिरे भन्ने ठाउँमा यो घाटो नृत्य प्रदर्शन गरिएको छ। यो मगरहरूको पुरानो लोप भइसकेको लोप भएको यो घाटो नाच यहाँ प्रदर्शन गरिएको छ। करिब करिब 80 देखि 85 वर्षको वृद्ध आमाले यो गीत चाहिँ गाइरहनु भएको छ र 7 वर्षदेखि 14 वर्षसम्मका बहिनीहरूले यो नृत्य गरिरहनु भएको छ। यो पूर्वी पाल्पाको ज्यामिरे भन्ने ठाउँमा, निस्ती गाउँपालिकाको ज्यामिरे भन्ने ठाउँमा प्रदर्शन गरिएको छ। यो पूर्णिमामा खास गरी यो नृत्य नाच्ने गरिन्छ र यो मगर संस्कृतिको अति नै पुरानो र लोकप्रिय नाच हो। मगर संस्कृतिको अति नै पुरानो संस्कृतिको रूपमा यो घाटो नाचलाई लिने गरिन्छ। उहाँ बुढी आमाहरूले गीत गाउनुभएको छ।
बहिनीहरू नाच्नु भएको छ। यो मगरहरूको लागि अति नै उल्लेखनीय र पुरानो नाच भनेर यो घाटो नाचलाई लिने गरिन्छ। आमाहरूले गीत गाइरहनु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ, बहिनीहरू नाच्नु भएको छ, बुढी आमाहरूले गीत गाइरहनु भएको छ।
खुट्टा पनि छाङ छाङ।
कति वर्ष भयो यो गीत गाउन लागेको भन्नु त आमालाई?
40
40-50 वर्ष त भयो होला बाबु,
हो,
40-50 वर्ष पहिल्यैदेखि गिदाएको।
पहिलेदेखि गाउनुहुन्थ्यो यो गीत? अनि यो गाउँमा मात्रै गाउनुहुन्थ्यो कि पल्लो पल्लो गाउँहरूमा नि गाउनुहुन्थ्यो?
पल्लो पल्लो गाउँमा पनि गिदाउँथ्यो, अनि यहाँ पल्लो पल्लो गाउँमा छैन, यहाँ मात्रै छ बाबु, छैन।
अब अन्त छैन, यो ठाउँमा छैन।
छैन।
हजुर कति वर्ष हुनुभयो?
म त भयो होला मैकै म्याका 50, 60, 70 वर्ष त भयो होला।
70 वर्ष हुनुभयो। 70 वर्षको उमेरमा अब यो युवाले गर्न सक्लान्, यो नाच नाच्न सक्लान्? अब युवाहरूलाई सिकाउनु भएको छ, कतिको जानेको छन् यिनीहरूले?
म त
खै
मैले होइन,
80 लागेको हो।
थाहा छैन बाबु।
80 नाग्नुभयो,
यिनी
84 फेरि आउने वर्षमा 84 भन्छ। मेरो नातिले त पुगे भ्यायो बजे भनेदेखि
मैकै म्याको
84 वर्ष पुगिसक्नुभयो।
84लाई पुगेको।
ए, कति नाच्नुभयो घाटो नाच?
धेरै वर्ष त भयो होला
घाँटो त मेरो आमा हुँदै, मेरो आमाले नचाउँदाखेरि नचाएको हो। म पनि नाचेको हो यहाँ।
ए
मेरो आमा मरेपछि
आफ्नो मम्मी बितेर फेरि आफू बसेको हो क्या नचाउने,
मैले
ए
नचाएको,
मम्मी बितेर।
नचाउनेमा हजुर मेन।
हो, मेन हो,
त्यसको वर्ष त मैले थाहा भएन के,
मेन हो के मेन
ए
थाहा गरिनँ के मैले।
ए अनि हो, आमाले हजुरलाई सिकाउनु भएको नाच्न?
कति वर्ष भयो, कति वर्ष भयो।
नाच्न होइन, फेरि नाचेर फेरि गाउन पनि सिक्यो,
आमाको गीत मैले लिएको हो के।
ए
थाहा भयो,
आमाले बिर्सेको गीत मलाई लिन आउँथ्यो। मैले
लिएको।
भनेर बल्ल आमाले
आमाको गीत छोरी लिएको।
मलाई
ए अनि हजुरलाई यो घाटो नाच नाच्न कतिको रमाइलो लाग्छ?
रमाइलो लाग्छ बाबा।
रमाइलो त लाग्छ
रमाइलो त
अब उहिलेबाट गराएको त उहिलेबाट भएको चलन हो,
भयो बाबु, रमाइलो त लाग्छ भयो।
हजुर
अझैसम्म हुँदैछ।
हजुर।
अब उहिलेबाट हामी पनि नाचेर अब अहिले फेरि गाउन परेछ।
अहिलेसम्म हुँदैछ।
हामी पनि नाचेर बुढी भएको,
ए
यो पनि नाचेको हो, यो पनि नाचेको हो, यो पनि नाचेको हो।
अब आफै पनि नाचेको।
सबै नाचिसक्नुभयो। अब भर्खरका नानीहरूलाई सिकाउनु, बिहा भएको नानीहरू नाच्ने हो कि
होइन,
बिहा नभएको, बिहा भएको हुन्न।
नभएको? बिहा भएको हुँदैन, कुमारी नानीहरूलाई नचाउनुहुन्छ घाटो नाच।
बिहा नभएको
कुमारी नानीहरू,
ए
बिहा भएपछि नाच्न हुन्न, फेरि महिनावारी हुने हो भने पनि हुन्न,
कुमारी नानीहरूलाई फेरि नचाउने फेरि
ए महिनावारी भएको नानीहरू पनि नाच्नु हुँदैन।
हुँदैन।
ए
यो लाग्छ छाँटा।
सुस्ता भएको पनि हुन्न।
हजुर।
त्यो यसो उसो गरे।
अनि यो नाच कहिले कहिले नचाउनुहुन्छ?
होइन, यो साल एक
यो अहिले मात्रै हो बाबु, यो वैशाखमा मात्रै,
वैशाखमा कुन कुन वर्षमा एकचोटि मात्रै?
वर्षमा एकचोटि यो वैशाखमा
वैशाखमा एकचोटि मात्रै,
वैशाखको के तिथिमा गर्नुहुन्छ?
तिथि त्यही त
पञ्चमीको
पञ्चमीमा।
पञ्चमी औँसिया, अब औँसी भयो अहिले यो पञ्चमी,
पञ्चमीमा, पूर्णिमामा नि नचाउनुहुन्छ होइन?
पञ्चमी लिएको क्या अहिले, औँसीको पञ्चमी लिएको
ए ए यो पूर्वी पाल्पाको एकदम पुरानो नाच हो।
हो।
यो चाहिँ अब लोप भइसकेको छ, अन्त छैन यो नाचहरू।
छैन,
अब यो लोप भएको नाचलाई जो होइन, बुढी आमाले के के भन्न मन लाग्छ, यस्तो गरेर फेरि अरू पनि नाचे हुन्थ्यो भन्न मन लाग्छ भने भन्नुहोस् केही।
म मरेपछि यिनीहरू निस्कन्छ कि भनेको के अरे सक्दैन भन्छ के।
होइन।
सक्दैन भन्छ।
देउताको नाम लिन सक्दैन भन्छ के।
यो नाच्दा के के कुन कुन देउताको नाम लिनुपर्छ आमा?
सबै देउताको नाम लिनुपर्छ,
देउताहरू सबै माईहरूलाई हो,
ए होइन छ,
सबैलाई सम्झिनुपर्छ।
माईहरूलाई धेरै माईहरू खेलाउँछ क्या हामीले।
सबैलाई सम्झाउनुपर्छ।
यो नाच नाच्दाखेरि कसैलाई केही नराम्रो भएको छ कि, त्यो देउताहरूले केही असर गरेको केही छ, त्यस्तो थाहा पाउनु भएको छ?
छैन छैन।
छैन है।
ल रमाइलो लाग्यो, बुढी आमाहरूले गाउनुभयो। ए ए
तानसिङले, तानसिङ छ क्या मभन्दा 15 वर्षको जेठी।
जेठी।
अझै
यहाँ गाउँलेहरूभरमा म जेठी हो।
ए अहिले गाउँभरिमा हजुर हो जेठी? हजुर बाहेक अब अरूले गीत गाउने यो सक्नुहुँदैन है?
मैले गीत आएको यिनीहरू लिन सक्दैन भन्छ हेर्नु।
सक्दैन। ल खुसी लाग्यो। यसमा यो
अरू अरू त सक्छ होला त्यो।
पछि पछि मात्रै हो क्या, हामी त पछि पछि मात्रै।
ठिक छ। अनि यो ढिलो नाच मात्रै हुन्छ कि यसमा छिटोहरू पनि आउँछ? छिटो पनि आउँछ?
छिटोहरू पनि आउँछ,
एउटा छिटो गाउन मिल्छ?
छिटो गाउन मिल्छ। अहिले
अहिले मिल्छ? ए अहिले मिल्दैन?
भर्खर सुरु भएको छ।
ए ल।
तर परबाट आउनेहरू पनि घाँटो नचाउँछ नचाउन्न भनेर भनेको, नचाउन्न होला भने त फेरि नचाएको त कता गएको त सबै त्यो बनाउनेहरू के त्यो सिकरीहरू।
ए र रातिमा पनि नचाउनुहुन्छ कि दिउँसोमा मात्रै हो?
अहिले दिउँसोमा मात्रै हो।
दिउँसोमा मात्रै हो। ल ल।
रातिमा त हिजो रातिमा नचाए नि, अहिले त दिउँसोमा मात्रै हो।
ए अनि आमाको नाम के हो नि? हजुरको नाम के हो?
मेरो टुमिसर राणा हो।
हजुर टुमिसरा राणा। अनि हजुरको के हो आमा? हजुरको नाम?
मेरो दमनतिर
दमन्ती राणा। अनि हजुरको नाम? हजुर मनिषा राणा।
मनिषा जर्गा
हजुरको?
गोमती राणा।
गोमती राणा।
गोमती राणा।
ए ल, सबै राणा राणा मगरहरू हुनुहुँदैछ। मगरहरूको पुरानो नाच।
हामी म र यो दिदीबहिनी हो कि।
ए।